सबजना रेडी गर्नु ल। भयो सबैको? सुरु गरौँ, सुरु। भयो, क्यामेरा रेडी भयो।
उपस्थितमा हामी एकदम गौरवान्वित भएका छौँ, किनभने तपाईँहरूको सामुमा हामीहरूले चाहिँ सिद्धार्थ बैंकबाट किर्तेमा ठगी परेका हाम्रा पीडितहरू चाहिँ हामीसँग आइसकेपछि आजको यस पत्रकार सम्मेलन हामीहरूले गर्नुपर्ने आवश्यकता पनि देख्यौँ र उहाँहरूले पनि हामी एकचोटि पत्रकार सम्मेलन गरेरै अगाडि बढ्छौँ भनिसकेपछि उहाँहरूसँग हामीले सहकार्य मात्रै गरिदिएको हो। र पत्रकार साथीहरूलाई एउटा हामी के पनि जानकारी गराउन चाहन्छौँ भने यो चाहिँ रुपन्देही होइन, रुपन्देही जिल्लाको बुटवल भैरवाको चाहिँ यो मणिग्राम ब्रान्चको चाहिँ केस हो। यो सिद्धार्थ बैंकको जुन किर्तेको कुरा आएको छ, हामीसँग पीडितहरू हुनुहुन्छ र योभन्दा केही समय अगाडि हामीहरूले सिद्धार्थ बैंकको केन्द्रीय हेड अफिसमा पनि गएर संवाद गरेका थियौँ। उहाँबाट पूर्ण रूपमा चाहिँ कुनै पनि त्यस्तो ठोस कुराहरू नआइसके पछाडि चाहिँ उहाँहरूले पटक पटक हामीहरूले चाहिँ तपाईँहरू पीडितसँग चाहिँ संवाद गर्नुहोस्, उहाँहरूसँग के कस्ता छन् ती कुराहरू पनि जानकारी गराइदिनुहोस्। अर्को कुरो चाहिँ यहाँ मेन कुरो के थियो भन्दाखेरि मणिग्राम को ब्रान्चका जुन साथीहरूले किर्ते, जुन कर्मचारीहरूले किर्ते गरिसक्नु भएको थियो, ती कर्मचारीहरूले चाहिँ अहिले जागिर छोडिसकेको अवस्था र उहाँहरूको जानकारी अनुसार उहाँहरू कोही कता कोही इन्डियासम्म गएका छन् भन्ने कुरा चाहिँ जानकारी हामीहरूलाई पीडितले दिनुभएको थियो र हामीहरूले सिद्धार्थ बैंकको हेड अफिसमा ती कर्मचारीहरूलाई उपस्थिति गराएर ती कर्मचारीसँगै हामीसँग बसेर एकचोटि सहकार्य गरौँ, साँच्चै सत्य तथ्य के हो, पीडितले कहीँ कतै चाहिँ सिद्धार्थ बैंकमाथि कुनै आक्षेप पो लगाउन खोजेको हो कि भन्ने हामीहरूलाई पनि शङ्का भएर हामी पनि पीडितलाई पनि हामी छोड्ने छैनौँ। उहाँहरू आफूलाई पीडित भनेर आउँदै गर्दा भोलि पीडक हुन् कि भन्ने प्रश्न पनि हामीले उहाँहरूसँग गरेर मिडियामा राखिसकेको छ र हामीले सिद्धार्थ बैंकलाई पनि त्यहाँका दुईजना हाम्रा कर्मचारीहरूसँग हामीले बस्दाखेरि सिधै भनेका छौँ, सिद्धार्थ बैंकलाई कहीँ कतै झुक्याउन खोजेको हो कि फसाउन खोजेको हो कि, तर तपाईँहरूले ती कर्मचारीलाई पनि उपस्थित गराउनुहोस्, किनभने यहाँ उहाँहरूले भनेअनुसार उहाँसँग एक झोलाभन्दा बढी प्रमाण छ, अडियो रेकर्ड मात्रै 5000 भन्दा बढी छ भन्ने कुरा चाहिँ आएको थियो। त्यही कारणले गर्दाखेरि चाहिँ आज यो पत्रकार सम्मेलन आज मेकिङ नेपाल मिडिया र गण्डकी लाइभको चाहिँ यो एउटा सहकार्यबाट चाहिँ आज हाम्रा अरू मिडियाकर्मी साथीहरूले जुन साथ र सपोर्ट दिनुभएको छ, यहाँहरूलाई धन्यवाद छ। किनभने तपाईँ हामी नै मिलेर आज यो देशको यस्ता कुराहरूलाई चिरफार गरेर तपाईँलाई चाहिँ जनता सामु ल्याउनु पर्ने अवस्था आएको छ। किनभने लघु वित्त सहकारी फाइनेन्स र ब्याङ्कबाट धेरै 30 लाखभन्दा बढी हाम्रा आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पीडित छन् भन्ने कुरो चाहिँ सुनिएको छ। अब यथार्थमा चाहिँ कति छन् पीडित भन्ने कुरा चाहिँ अहिलेसम्म यकिन छैन र साँच्चै पीडित मात्रै पीडित हुन् कि पीडकलाई चाहिँ कतै पीडितले दोष लगाएको हो कि भन्ने प्रश्नमै रहेर हामी कुराकानी गर्नेछौँ र पत्रकार साथीहरू अब चाहिँ संवाद उहाँसँग सुरु गरौँ। धन्यवाद।
पत्रकार साथीहरूलाई सबैभन्दा पहिला म देशको चौथो अङ्गको रूपमा यहाँहरूलाई निष्पक्ष चाहिँ रूपमा चाहिँ यो घटना विवरणहरू सार्वजनिक गर्ने र तपाईँको जनतालाई जनचेतना जगाउनु हुने पत्रकारहरूलाई सर्वप्रथम म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो नाम दिलीप ओली, म चाहिँ भैरवामा बस्छु र हाम्रो कारोबार भएको बैंक सिद्धार्थ बैंक मणिग्राम ब्रान्च रुपन्देहीमा हो। सर्वप्रथम हामीले सबैभन्दा पहिला कारोबार गरेको पुष्पाञ्जली एन्ड सप्लायर्स प्राइभेट लिमिटेड भन्ने कम्पनी थियो। त्यो कम्पनीबाट हामीले कारोबार गर्न सुरु गरेका थियौँ। त्यो कम्पनीको कारोबार सुरु गर्दाखेरि हामीले कुनै कर्जाको रकम चाहिँ डिमान्ड गरेका थिएनौँ, एउटा एलसीको मात्रै कार्यक्रम भनेर अगाडि बढेका थियौँ। तर पछि गएर हामीले चाहिँ त्यही कर्जालाई चाहिँ तपाईँको षड्यन्त्र गरेर उहाँहरूले हामीले एलसीको मात्रै कारोबार गर्नुपर्ने कर्जालाई तपाईँको एलसीको रकमलाई सर्ट टर्म बनाउँदै र तपाईँको के भन्छ त्यो ओडी र यो टर्म लोन गरेर हजुरको उहाँहरूले स्वीकृति गराउनु भयो। हाम्रो डिमान्ड जम्मा 50 लाख मात्रै थियो, तर उहाँहरूले 7.5 करोड गराएर त्यसपछि चाहिँ उहाँहरूले एउटा पहिल्यै कालो सूचीमा भएको कम्पनी चाहिँ उहाँहरूले घोटाला गरी खाएको रहेछ। उहाँको जमिन चाहिँ त्यो घोटाला गरेको कम्पनीको जमिन चाहिँ 50 लाखको पनि छैन, उहाँहरूले 17 करोड कर्जा प्रवाह गर्नुभएको रहेछ।
राष्ट्र बैंकको कारबाहीबाट बच्नको लागि हामीहरूलाई पूर्व योजना बनाई सुनियोजित ढङ्गबाट चाहिँ प्रयोग गरी चाहिँ यो घटना ढाकछोप गर्नलाई उहाँहरूले चाहिँ प्रयोग गर्नुभएको रहेछ भन्ने कुरा अहिले आएर थाहा भयो। उहाँको त्यो कालो सूचीमा भएको उहाँले त्यो 17 करोडको जुन कर्जा गर्नु भएको छ, एउटामा त तपाईँको कुनै धितो पनि छैन, सञ्चालक पनि छैन, कारोबार पनि छैन, नक्कली कारोबार र नक्कली तपाईँको डकुमेन्ट तयार गरेर फर्जी कागजात तयार गराएर त्यो सञ्चालकलाई अर्को थर्ड पर्सन मान्छेलाई चाहिँ किर्ते हस्ताक्षर गराएर 3 करोड 50 लाखको बिना धितोमा कर्जा गरिएको छ। त्यो पनि गैर नागरिकलाई तपाईँको कर्जा गरिएको छ, गैर कानुनी रूपमा चाहिँ कर्जा गरेर उहाँहरूले घोटाला गरेको चिजहरू राष्ट्र ब्याङ्कले चाहिँ कारवाही गरेर कारवाहीबाट जोगिनको लागि चाहिँ मलाई चाहिँ हतियार बनाइएको रहेछ, मलाई प्रयोग गरिएको रहेछ भन्ने कुरा मैले अहिले यो घटना घटेर यो जुन झेल्दैछु यहाँबाट मैले थाहा पाएको छु। कालो सूची भएको कागजहरू यो मैले यहाँ लिएर आएको छु। कालो सूचीमा भएकोलाई कसरी कर्जा गरियो? कालो सूचीमा भएको कर्जा मात्रै गरिएन, राति तपाईँको खाताबाट रकमहरू 12 बजे 1 बजे राति खाताबाट रकमहरू निकासा गरिएको छ। राति 12 1 बजे 2 बजीसम्म बैंक खुल्छ यस्ता कारोबार गर्नलाई। अनि किर्ते हस्ताक्षर र तपाईँको चेक आफै जारी गरेर साइन डुप्लिकेट गरेर तपाईँको औँठा छाप पनि डुप्लिकेट गरेर चाहिँ पैसा निकालिएको छ। अब यो घटनालाई चाहिँ उहाँहरूले के सोच्नुभयो भनेपछि हामीहरूले उहाँहरूलाई चाहिँ अब सोझा साझा हामी पहिलोपटक सिद्धार्थ ब्याङ्कमा भएको हुनाले सोझा मान्छेलाई होइन, हामीले त यो एकाउन्टबाट यत्तिकै घुमाउनलाई टर्नओभर मात्रै गरेको हो, यो तपाईँले यो नयाँ कारोबार भएर नयाँ मान्छे भएर तपाईँहरूले बुझ्नु भएको छैन, ब्याङ्किङ कारोबार भनेको कसरी चल्नुपर्छ, भोलि तपाईँको खाता लक होला, हामी घुमाइदिन्छौँ भनेर केही खाली चेक पनि लिनुभएको थियो। केही किर्ते गरेर धेरै जस्तो चाहिँ किर्ते गरेर आफै चेक जारी गरेर आफै छाप हानेर निकाल्नु भएको छ। केही 3-4वटा चेकहरूमा चाहिँ उहाँहरूले 1-2 लाख मात्रै टर्नओभर तपाईँले मिलाउन जान्नु भएको छैन भनेर हामीहरूले नचिनेका कम्पनीहरू, हामीले नजानेका व्यक्तिहरू, हामीहरूले कारोबार नगर्नुपर्ने ठाउँमा उहाँहरूकै चिनजानका मान्छेहरू उहाँहरूकै आफन्त प्रयोग गरेर त्यो चेकहरू चाहिँ एकाउन्टमा ट्रान्सफर गर्नुभएको छ पैसा। त्यही घोटाला काण्ड ढाकछोप गर्नलाई ट्रान्सफर गर्नुभएको छ। अनि ट्रान्सफर गरिसकेपछि हजुरको त्यो घुमाएर फेरि त्यही कालो सूचीमा भएकोमा चाहिँ हाम्रो कर्जाको रकमहरूलाई चाहिँ दुरुपयोग गराइएको छ। आफ्नो कर्तव्य उनीहरूले चाहिँ दुई नम्बरी काम गरेर गल्ती काम फर्जी काम उनीहरू गर्ने, अनि तिराउन चाहिँ हामीहरूलाई चाहिँ बलि बनाएर हामीहरू जस्तो अब अहिले यहाँ सबैजना उपस्थित हुनुभएको छैन, 10वटा कम्पनी मलाई राखेर मेरो रोबरबाट 10जना मान्छे एउटै शीर्षकमा एउटै तरिकाबाट ठगिएका छन्। यो तपाईँको तल ब्रान्चकोले मात्रै यस्तो गर्न सक्दैन, यो तपाईँको हेड अफिसको माथि सिइओदेखि सञ्चालकदेखि रिकभरी रिस्क अडिटरदेखि लिएर सबै मिलेर सबैको चाहिँ रोभरमा यो काम गरिएको छ। जस्तो तपाईँको कर्जा गर्ने तरिकाहरू, उहाँहरूको कर्जा गर्नलाई उहाँहरूलाई एउटा कम्पनी आज नयाँ दर्ता गर्ने, सामानहरू आफै सेटिङ गर्नुहुन्छ, अनि त्यसपछि तपाईँको स्टकहरू आफै सेटिङ गर्नुहुन्छ, कागजी कारोबार मिलाएर अनि टर्नओभर भएको छ, साइन गरेको हो, खातामा चाहिँ तपाईँहरूले गरेको हो, यस यताबाट यता गयो, यताबाट यता घुमाएर हालेर चाहिँ यसरी यसरी घुमाएर टर्नओभर मिलाउँछ भन्दै कति चाहिँ कतिलाई झुक्क्याइएको छ भने कतिलाई किर्ते गरिएको छ, कतिलाई चाहिँ तपाईँको जमिन आज पास गर्यो, जस्तो तपाईँको आज जमिन 72 लाखमा, जस्तो मेरो भाइको एउटा जमिन मेरो एकजना साथीको हुन्छ 72 लाखमा जमिन पास गरेको छ, आजै पास गरेको छ, मसान्तमा आजै चाहिँ रोका गरिएको छ। 72 लाखमा पास गरेको जमिनमा 3.5 करोड पैसा निकालेर 3 करोड 43 लाख पैसा निकालेर उहाँहरूले यो कर्जाको रकम पनि उहाँहरूकै घोटाला काण्डमा गएको छ। त्यस्तै गरेर उहाँको छ, उहाँ दुई दुई पटक हुनुभयो, मेरो पैसा उठ्छ भनेर मसँग मेरो पछाडि लागेर उहाँ दुई पटक आउनुभयो, उहाँ दुईचोटि ठगिनु भएको छ। पहिलो पटक उहाँ चाहिँ यो बैङ्कको कर्मचारी सुशील नेपाल प्रदेश प्रमुख, अनि त्यसपछि ब्रान्च म्यानेजर अभिषेक कुमार थापा मगर, अनि त्यसपछि गएर तपाईँको लोन प्रमुख रविन पौडेल क्षेत्री, उहाँहरूले सबैभन्दा पहिला यो उहाँहरूले आफन्त र आफ्नो रकमहरूलाई मिटर ब्याजमा मसन्त मिलाउने गरी लगानी गर्ने, अनि त्यसपछि उहाँहरू जस्ता सोझा मान्छेलाई कर्जा गराएर मिटर ब्याजको मसान्त खराब कर्जामा मिलाएको मिटर ब्याजको पैसा भोलि पैसा आउँछ, तपाईँलाई के के नाफा हुन्छ, धेरै के के हुन्छ भन्दै डुबाउँदै घुमाउँदै फसाउने उहाँहरू जस्ता 10जना अरू कम्पनीका मान्छेहरू हुनुहुन्छ।
उहाँहरू आउँदै हुनुहुन्छ, अर्को कार्यक्रममा म यहाँ प्रस्तुत गर्ने नै छु। अनि त्यसपछि गएर तपाईँको यस्तै यस्तै गरेर लगभग तपाईँको ब्याज किस्ता सबै गरेर अब 24-25 करोड जति हाम्रो हुन आएको छ कर्जा। 24-25 करोड कर्जाहरू उहाँहरूले कर्जा अपचलन गरी घोटाला गरी चाहिँ बिग्रिएका फाइलहरू मिलाउने र आफूले गरेका काण्डहरू ढाकछोप गर्नलाई बलि चढाइएको मात्रै हो। यस्ता
लोन लिनु भएको छैन त्यसो भए?
लोन छ, लोन लिएको छ, 10वटा कम्पनीमा छ हामीहरूको टिममा, हाम्रो टिममा कर्मचारी 10वटा कम्पनीमा चाहिँ
जस्तै तपाईँले 3 जना अहिले कर्मचारी
होइन। उहाँहरूलाई मैले त्यसपछि हेड अफिसमा पनि निवेदन गरेँ। हेड अफिसमा म आएँ, मैले भन्दैछु कर्मचारी हेड अफिसमा म आइसकेपछि सर यो किन यस्तो गरियो, हामीलाई अब यो 10वटा मान्छेहरूको जिन्दगी बर्बाद र सबै भइसक्यो, यत्रो कर्जा गर्दा पनि एक रुपियाँ कसैले पाएको छैन। ब्याज र किस्ता मिलाउने भनेर अलिअलि ब्याज किस्तामा गएको होला, अरू रकम उहाँहरूले आफ्ना काण्ड र करतुत लुकाउनलाई मात्रै प्रयोग गरिएको छ। उहाँहरूको यो घटना मेन घटाउनुको र यो पूर्व योजना के थियो, उहाँले कसरी घटाउनु हो, पछि चाहिँ उहाँहरूले गरेको जुन यो तपाईँको गैर नागरिकलाई गैर कानुनी कर्जा र जुन फर्जी कृत्य गरेको थियो त्यही ढाकछोप गर्नलाई बलि चढाइएको कुरा फेरि दोहोऱ्याउन चाहन्छु। र उहाँहरूले त्यसपछि मैले कर्मचारी सर यस्तो किन भयो, यस्तो किन गर्नुभयो भने हेड अफिसको सेटिङ हो, तपाईँलाई 100-200 करोडको कर्जा हुन्छ, यो जम्मै घुमेर आउँछ, मारवाडीको बैंक हो, तपाईँको मारवाडीको ब्याङ्कमा सबै कुरा हुन्छ, तपाईँले केही टेन्सन लिनु पर्दैन। हामीले यो 50 लाखको धितो भएको धितै नभएला त हामीले 16-17 करोड कर्जा गरेका छौँ, यी यसरी मिल्दैछ मिल्दै आएको छ भने तपाईँहरूले पनि 100-200 करोडको लागि केही गर्नु पर्दैन भनेर मेन चाहिँ सबैभन्दा यसमा पीडित मेरो साथी हुनुहुन्छ, उहाँ शेरबहादुरजी हुनुहुन्छ, उहाँको चाहिँ लगभग तपाईँको 70 करोडको प्रोपर्टी राख्नु भएको छ सिद्धार्थ ब्याङ्कमा। उहाँले 70 करोडमा 2 लाख 1 लाख पनि पैसा पाउनु भएको छैन। उहाँलाई
ब्रान्च हो उहाँको चाहिँ
उहाँ एउटै ब्रान्च हो हामीहरूको, मणिग्राम ब्रान्च एउटै ब्रान्चमा हो। कारवाही गर्छौँ, उहाँहरूको सम्पत्तिबाट असुल उपर गर्छौँ, तपाईँ नआत्तिनुहोस् भन्दै भोलि पर्सि भन्दै भोलि पर्सि भन्दै मलाई दौडाएको दौडाइ दौडाएको दौडाइ कहिले हेड अफिस 20 पटक हेड अफिस पुगिसके, तपाईँको कल गर्नु भएको छ, कति बोल्न चाहनु भएको छैन, कति चाहिँ सम्पर्क भेटेर कुरा गर्छौँ भन्नुभएको छ।
मात्र।
यहाँहरूको नाम नोटिस गर्नुहोस्।
अब तपाईँलाई
अब यसमा मैले अझ हजुरको नाम दिएँ। अहिले आएको नयाँ आएको जित बहादुर अधिकारी हुनुहुन्छ तपाईँको प्रदेश प्रमुख, अनि त्यसपछि गएर तपाईँको कानुनी अधिवक्ता गोकुल सापकोटा हुनुहुन्छ र संजय प्रधान भन्ने चाहिँ छानबिन समितिको जुन हामी छानबिन गरेर तपाईँलाई न्याय दिन्छौँ भन्नुभएको थियो, उहाँ पनि अहिले मेरो सम्पर्क बाहिर हुनुहुन्छ। रामजी प्रसाद बनिया जुन तपाईँको रिकभरीको हुनुहुन्छ, त अलिअलि अलिअलि यस्तो मिलाउने भए काम हुन्छ नत्र हुँदैन भनेर उहाँहरूले चाहिँ मिलाउन खै के मिलाउन खोज्नु भयो, यस्तो खोज्नु भयो कि कस्तो खोज्नु भयो, उहाँहरूले यो हुने भए हुन्छ नभए हुँदैन, चाहिँ तपाईँको काम यसरी चाहिँ हामी नत्र कारवाही प्रक्रियामा जान्छौँ भनेर पहिला मिलाउँछौँ मिलाउँछौँ भन्ने पछि धम्क्याउने थर्काउने काम उहाँले गर्नुभएको छ। अनि त्यसपछि तपाईँको गोकुल सापकोटा कानुनी अधिवक्ताले मलाई भित्र गोप्य कोठामा लगेर चाहिँ तपाईँको रेकर्डिङ गरेर यो घटना बाहिर नगर्नु, पत्रिकामा काहीँ नदिनु, यो चाहिँ हामीले मुद्दा मामिला पनि गर्नु हुँदैन, कहीँ पनि जानु हुँदैन, हामी कम्प्रोमाइज गरौँ।
त्यसको रेकर्ड पनि छ।
त्यसको रेकर्ड मैले हजुरहरूलाई अहिले दिनेछु, भर्खरै उपलब्ध गराउनेछु। मसँग यो बैङ्कमा जति पनि कुराहरू भएको छन् 8000 कल रेकर्ड, अनि त्यसपछि गएर 1 लाखवटा म्यासेज छ। त्यो म्यासेजहरूको पनि 1 लाखवटा बुक म यहाँ यही उपलब्ध गराउनेछु हजुरलाई।
एउटा कुरा पनि जोड्न चाहे, जसरी हामीले हेड अफिसमा जाँदाखेरि तपाईँ चाहिँ सिद्धार्थ ब्याङ्कको क्लाइन्ट होइन भनिएको छ।
अब सिद्धार्थ
तपाईँले ओलीजी चाहिँ सिद्धार्थ ब्याङ्कको चाहिँ केही पनि होइन, क्लाइन्ट नै होइन भनेको छ।
हो, अब एक मिनट, यसमा चाहिँ के हो भने सिद्धार्थ ब्याङ्कको क्लाइन्ट भन्नाले मेरो भाइहरू भयो, जस्तो घरको फ्यामिलीको भयो, पिजी हो, फ्यामिलीको क्लाइन्ट भन्नाले भाइको कम्पनी होस् कि श्रीमतीको कम्पनी होस् कि हाम्रो घरको सगलमा भइसकेपछि चाहिँ त्यसलाई क्लाइन्टै मानिन्छ।
त्यसको अर्थ के हो? म ऋणी हो भनेको
उहाँहरूले यो घटना ढाकछोप गर्नको लागि सजिलो हुन्छ, उहाँलाई अरू कोही बोल्न सक्दैनन्, बोलेपछि डराउँछन्, तपाईँ साइन गरेको हो, तपाईँले लेखेको हो, तपाईँले पैसा दिएको हो, तपाईँले औँठा छाप लगाएको हो, तपाईँलाई चाहिँ हामी चाहिँ कारबाही गर्छौँ, तपाईँको सबै जमिन चाहिँ लिलाम हुन्छ, यो गर्छ। अब हामी सिस्टम मिलाएर खाएको हो, सिस्टम मिलाएर खाएको मान्छेले
तपाईँको चाहिँ त्यो लोन लिँदाखेरि चाहिँ अङ्गुठा छाप
छ छ छ मेरो 8वटा कतिवटामा जम्मै छ, अहिले पनि हेर्नु होला। म त्यो छानबिन टोलीलाई म के अनुरोध गर्न चाहन्छु भने मलाई औँठा छाप गराइएका 8वटा तमसुकहरू कहाँ छन्, कहाँ लुकाइयो, अब त्यो किन लुकाइयो? यदि त्यो तमसुक होइन भनेपछि यो हेर्नुहोस्, यो जुम गरेर हेर्नुहोस् राम्रोसँग, यो मेरो नाममा चिठी काटिएको छ, सिद्धार्थ बैंक सिद्धार्थ बैंक मणिग्राम शाखाबाट मिस्टर दिलीप ओलीको नाममा चिठी काटिएको छ। यो हजुरले यहाँ ध्यान दिन म अनुरोध गर्न चाहन्छु, यो चिठी किन काटियो?
कसको नाममा चिठी काटिएको छ?
मिस्टर दिलीप ओली, पढ्नुहोस्, यी हजुरले यहाँ पढ्दा पनि हुन्छ है।
हजुर,
यो लेटर बैंकको हो, यो बैंकको लेटरमा बनाएको हो, यसको चाहिँ छानबिन होस् भन्न चाहन्छु। अनि त्यसपछि गएर हजुरको यो के भन्छ प्रमुख अतिथि, तपाईहरूलाई प्रमुख अतिथि बनाएर यो हेड अफिसको तपाईँको कर्जाहरूको कारणले हाम्रो बिग्रेको ब्रान्चहरू चाहिँ तपाईँहरूको बिग्रेको ब्रान्चहरू, बिग्रेको डुबेको ब्रान्च हामीले बचाएका छौँ। त्यो ब्रान्च बचेको कारणले गर्दाखेरि हजुरलाई चाहिँ प्रमुख अतिथिको रूपमा सिओदेखि सञ्चालक माथि गभर्नरदेखिबाट चाहिँ खोइ कहाँ गयो त्यो प्रमुख अतिथि बनाएको डकुमेन्ट? प्रमुख अतिथिको रूपमा चाहिँ मलाई चाहिँ सम्मान गरिएको छ। तपाईँलाई 200 करोडको कर्जा हुन्छ भन्दै प्रमुख अतिथिको रूपमा यी हेर्नुहोस्, म सिद्धार्थ बैंकले मलाई चिन्दैन भनेको यो प्रमुख अतिथिको रूपमा यो फुल चाहिँ मैले हजुरलाई अहिले उपलब्ध गराउने छु। यसको ठुलो यो हेर्नुहोस्, मलाई के काटेर प्रमुख अतिथि 200 करोडको तपाईँलाई कर्जा हुन्छ, तपाईँले चाहिँ धेरै काम मेरो लागि गर्नु भएको छ हाम्रो ब्रान्चको लागि। यो हेर्नुहोस्, प्रमुख अतिथि बनाएको चाहिँ यसले गरेको, यो हेर्नुहोस्, प्रमुख अतिथि बनाएर चाहिँ हामीलाई चाहिँ मलाई चाहिँ बनाएर मलाई अहिले चिन्दैन जान्दैन भन्यो भनेपछि यो बैंकको हेर्नुहोस्, बैंकभित्र हो, यो मैले बाटोमा गरेको हुने कुनै उसमा होइन, यो बैंकको तपाईँको अफिसभित्र हो।
हो त्यहाँबाट
यो हेर्नुहोस्, यहाँ राम्रोसँग हेर्नुहोस्, यसलाई जुम गरेर राख्नुहोस्, यसको ठुलो फोटो चाहिँ म अर्कोमा उपलब्ध गराउनेछु।
व्हाट्सएपमा हामी उपलब्ध गराउँछौँ।
अनि त्यसपछि गएर तपाईँको एउटा त दिनुहोस् है, त्यसपछि गएर तपाईँको मणिग्राम ब्रान्चका तपाईँको ब्रान्च म्यानेजर अभिषेक कुमार थापा मगरको खातामा, उहाँको पर्सनल खातामा पनि उहाँले रकम लानु भएको छ। यी पर्सनल खाताको यो के भन्छ बैंक स्टेटमेन्ट यो पटक पटक गरेर पैसा उहाँहरूले नगद सबै नगद र तपाईँको खातामा गरेर 2 करोड 65 लाख रुपियाँ उहाँहरूले सुशील नेपाल प्रदेश प्रमुख र अभिषेक कुमार थापा मगर, रविन पौडेल क्षेत्री यी तिनजनाले लिएको छन् र त्यो पैसा हामी तिर्छौँ। 2 करोड 65 लाख तपाईँको तिर्छौँ, अरू अरू तपाईँका कर्जाका रकम बिस्तारै दिन्छौँ। हामीले व्यक्तिगत गरेको कर्जाको के अरे व्यक्तिगत लिएको पनि तिर्छौँ। यसको अडियो र फोनमै भनेको रेकर्ड पनि म भर्खरै हजुरलाई यहाँ बजाएर सुनाउँछु। उहाँ सर मार्फत चाहिँ एकजना उहाँ उपलब्ध गराउनेछु, उहाँ मार्फत सुनिदिनु होला। अनि त्यसपछि गएर यी उहाँ अभिषेक कुमार थापा मगर यो उहाँ हुनुहुन्छ, यो जुम गर्नु होला। यी उहाँले लिनु भएको, यो कसरी लिनु भएको छ, उहाँसँगको लगभग हजुरको 8000 कल रेकर्ड भनेपछि म यो हजुरलाई उपलब्ध गराउनेछु। त्यसपछि छ हामीले नचिनेका कम्पनीहरू र नचिनेका कम्पनीहरूमा उहाँहरूको आफन्तहरूको कम्पनीमा चाहिँ तपाईँले उहाँले रकम चाहिँ खातामा ट्रान्सफर गर्नुभएको छ। यो हेर्नुहोस्, यी कम्पनी मान्छेका, यी कम्पनीको मान्छे को हुन्, यी सञ्चालक को हुन्, कहाँका कम्पनी हुन्, यी बैंकका आफन्तका हुन् कि बैंकका नातेदारका हुन् कि उहाँहरूले खाली चेकमा कोही साइन गरेर लानु भएको छ, कोही किर्ते गरेर साइन गर्नु। यी कम्पनीहरू हामी चिन्दैनौँ। सम्बन्धित निकायले चाहिँ यसको छानबिन गरोस् भन्न चाहन्छु। यी कम्पनीहरू को को हुन् र के कारणले गए, यिनीहरूले न हामीहरूले उनीहरूलाई चिन्छौँ न उनीहरूले हामीहरूलाई चिन्छन्। यी कम्पनीहरू चाहिँ उहाँहरूको चाहिँ किर्ते धन्दा उहाँहरूले गरेको भन्ने कुरा पनि यहाँबाट प्रमाणित हुन्छ। त्यसपछि गएर उहाँहरूले एउटा त्यही कालो सूचीमा भएको कम्पनीमा जमिन पास गर्नुभएको छ। कालो सूचीमा भएको कम्पनीमा जमिन पास गरेर कालो सूचीको सेटल गर्नुभएको छ। त्यो जमिनवालाले पैसा पनि पाएको छैन। मलाई बिचमा जमानी राखेर मलाई फसाउने उद्देश्यले उहाँहरूको षड्यन्त्र र कालो करतुत ढाकछोप हुनलाई म प्रयोग हुनुपर्ने उहाँहरूलाई यो पेमेन्ट गरेको, उहाँहरूको कालो सूची मिलाउनलाई पेमेन्ट गरेका यी कम चेकहरू, यो चेकबाट पेमेन्ट भएर जग्गा पास भएको छ। कालो सूचीमा भएका कम्पनीहरूमा चाहिँ उहाँहरूले हामीहरूको कर्जाको रकम दुरुपयोग गराउनु भएको छ। यो हजुरहरूलाई एक एक प्रति सबैलाई म उपलब्ध गराउनेछु।
त्यसपछि गएर उहाँहरूले एउटा प्रोपर्टी चाहिँ तपाईँले सहयोग गरिदिनु पर्यो, हाम्रो बैंकमा एकछिन नै हालिदिनु पर्यो, पुष्पाञ्जली सप्लायर्समा, पुष्पाञ्जली सप्लायर्स प्रणालीमा तपाईँले थोरै समयको लागि 90 लाखमा मात्रै मिलाइदिनु पर्यो भनेर हजुरको यस्तो यो झुट्टा के भन्छ यो किर्ते कागज, किर्ते बयाना कागज, यसमा कसैले हामीहरू कसैको साइन पनि छैन, सम्बन्धित व्यक्तिको पनि साइन छैन। कर्जा अपचलन गर्नलाई दुरुपयोग सिद्धार्थ बैंककै कर्मचारीहरू सुशील नेपाल, अभिषेक कुमार थापा मगर, रविन पौडेल क्षेत्रीले यी तीनजना मिलेर यो किर्ते कागज बनाएर यो किर्ते कागजबाट चाहिँ रकम ट्रान्सफर गरेका छन्। यो कागजको छानबिन गर्न हुन सम्बन्धित निकायलाई यो पनि अनुरोध गर्न चाहन्छु। त्यसपछि उहाँहरूले के गर्नुभयो भने यी हेर्नुहोस्, यस्तो लेटर बनाउनुहुन्छ। यो म अलि इङ्ग्लिस आउँदैन मलाई, अङ्ग्रेजी नआउने हुनाले म अलि कम पढेको भएर म अङ्ग्रेजी बुझ्दैन। यो यसमा चाहिँ यस्तो टाँसेर यो लेटर बनाएर यस्तो लेटरबाट राति खाताबाट यो तपाईँको कालो सूचीमा भएको कर्जामा चाहिँ तपाईँको यस्तो नक्कली कागज किर्ते बनाएर उहाँहरूले चाहिँ रकम ट्रान्सफर गर्नुहुन्छ। यी हेर्नुहोस्, अर्काको साइन किर्तेर टाँसेर फोटो बनाएर यस्तो बनाएर उहाँहरूले यो पनि सम्बन्धित निकायले छानबिन गरोस् भन्न चाहन्छु। अर्को चाहिँ मेरो साथीलाई चाहिँ उहाँहरूले यी हेर्नुहोस्, यहाँ माथि एउटा एमाउन्ट लेखेको छ, यहाँ अर्को एमाउन्ट लेखेको छ, साइन हस्ताक्षर मेरो साथी हुनुहुन्छ उहाँ शेरबहादुरको, उहाँ चाहिँ साइन गराएर हेर्नुहोस् स्टेटमेन्टमा पैसा आएको छ, अब यो यसको भाउचर पनि आएको छैन, रसिद पनि आएको छैन, केही छैन। यो किर्ते साइन गरेर यो पनि कालो सूचीमा भएको कम्पनी सेटल गरिएको छ। यो रकम स्टेटमेन्टमा चाहिँ देखिन आएको छ, स्टेटमेन्ट यहाँ तल छ। उहाँहरूले बनाएको यो डुप्लिकेट यो के हो, बैंकले बनाएको हो, यो हामीलाई त यस्तो थाहा पनि छैन कसरी हुन्छ। यस्तोबाट पनि उहाँहरूले रकम ट्रान्सफर। अनि यी अर्को कम्पनीहरूको फोटो पनि हेर्नुहोस्, यहीँ छ। यो किर्ते गर्नेहरूको यो सम्बन्धित निकायले छानबिन गरोस्। यसमा मेरो केही गल्ती बोलेछु, मेरो चाहिँ भोलि काहीँ केही भएछ भने कुन जेलमा झुन्डिन मर्न मार्न मर्न परे पनि म कुन कानुनको दायरामा आउन तयार छु। मैले झुट बोलेको होइन, सम्बन्धित निकायले छानबिन गरेर पुष्टि गरोस्। अनि त्यसपछि मैले त्यो जमिन अघि मैले अघि बताएअनुसार मैले पास गरेका जमिनहरू, यो जमिन चाहिँ कालो सूची सेटल गर्नलाई सिद्धार्थ ब्याङ्कले सेटिङ माथि हेड अफिसको सेटिङदेखि लिएर सबै मिलाएका, हेड अफिसमा यसरी गर भनेर सिकाएका, यो कालो सूचीमा कर्जा हुने भनेको हेड अफिसको सीईओ र सञ्चालकको समितिको बैठक नबसिकन कालो सूचीमा कर्जा हुँदैन। यो चाहिँ सञ्चालक समितिको निर्णयबाट चाहिँ कालो सूचीमा कर्जा भएको यो जग्गाहरू यो कालो सूचीमा सेटल गर्नलाई चाहिँ प्रयोग गरिएको जमिनहरू हो। यो जमिनहरू र यो किताहरूको पनि छानबिन गरियोस्। त्यसपछि गएर यो यतापट्टिको चाहिँ यो कालो सूचीमा भएको कर्जा सूचनाको कुन डेटमा कालो सूची भयो भन्ने कर्जा सूचनाको यो कागज हो। यो कागज चाहिँ हामीहरूले बनाउन मिल्दैन, यो पनि कर्जा सूचनाकै कागज हो। त्यसपछि गएर यो कालो सूचीमा भएको कम्पनीको चाहिँ तपाईँको यो लोन स्वीकृति भएको यो पेपर, यताको कालो सूची भएको, यो लोन स्वीकृति भएको, यो हेर्नुहोस्, यसको पनि छानबिन होस् भन्न चाहन्छु सम्बन्धित निकायसँग। यी त्यसपछि गएर यी सबै सेटल गरेपछि कालो सूची रिलिज भएको डेटको यो पत्र, यो पनि यहाँ सम्बन्धित निकायले छानबिन गरोस्। अनि त्यसपछि तपाईँको गएर खाली चेक माग्ने, यी हेर्नुहोस्, खाली चेक माग्ने ठगहरू, यो मलाई खाली चेक यसरी ल्याएर घुमाउनु भनेको कल रेकर्ड पनि छ, यो कल रेकर्ड पनि म हजुरलाई उपलब्ध गराउने छु। यी यो खाली चेक मागेर त्यो सिद्धार्थ ब्याङ्कले राखेका दलाल ठगहरू भनेको यी यिनीहरू हुन्। हेर्नुहोस्, यो ठग्ने, यो ठगहरूले तपाईँको यी हेर्नुहोस्, यो खाली चेकमा रकम भरेर अघि मैले तपाईँलाई कम्पनी मैले बताएँ, जुन कम्पनीहरू छन् त्यो कम्पनीहरू हामी चिन्दैनौँ, त्यस्ता कम्पनीहरूमा रकम पठाएर चाहिँ आफू खुसी रकम भरेर राति राति तपाईँको चाहिँ झुक्यानमा पारेर उहाँहरूले यसरी ठग्नु भएको छ। यो कम्पनीहरूमा यो चेकमा हामीले रकम पनि भरेका छैनौँ। यो चेकमा उहाँहरूले आफै रकम भरेर आफू खुसी रकम चाहिँ निकालेर निकासा गरेर चाहिँ त्यही घोटाला गरेको काण्ड कालो सूचीमा सेटल गर्नु भएको छ। कोही आफ्नो खातामा र आफन्तहरूकोमा पनि गएको छ।
ती दलालहरूको नाम भन्नु।
यी दलालहरूको नाम म फेरि एकपटक मैले भन्न चाहन्छु। प्रदेश प्रमुख सुशील नेपाल, शाखा प्रमुख अभिषेक कुमार थापा मगर, अनि त्यसपछि गएर तपाईँको लोन प्रमुख रविन पौडेल क्षेत्री र यो सेटिङमा रहेका यो कालो सूचीमा र यो किर्ते धन्दा चलाउन सिकाउने माथि हेड अफिसका सिओ, पहिला डिसिओ थिए, डिसिओ तपाईँको डिसिओ रामेश्वर प्रसाद बस्याल अहिले सिओ छन्, तिनी एकजना। अनि त्यसपछि गएर तपाईँको प्रदीप पन्थ भन्ने हुनुहुन्छ अर्को हेड अफिसकै, उहाँको पोस्ट अलिकति इङ्ग्लिसमा मलाई नआउने हुनाले पोस्ट चाहिँ छानबिन गर्नु होला, उहाँ ठुलै हुनुहुन्छ, सायद सिओभन्दा मुनिको अर्को डिसिओभन्दा मुनिको हुनुहुन्छ होला, प्रदीप पन्थ। अनि त्यसपछि गएर तपाईँको यसको सञ्चालक अध्यक्ष राहुल अग्रवाल है। अनि यो केडिया ग्रुप हो कि अग्रवाल ग्रुप हो, यो मतलब मारवाडी ग्रुपहरूको। अब उहाँहरूको यो सेटिङ र निर्देशन बिना यस्तो काम हुनै सक्दैन, कुनैको पनि हिम्मत हुँदैन। अहिले हामीलाई के गरिएको छ भने गल्ती तिनीहरूले गरेका हुन्, कर्जा तिरेका छैनन्, कर्जा नतिरेर कराइरहेका हुन् मिडियामा, यिनीहरूले कर्जा खाएर तिर्नुपर्छ भनेर भनेको छ। यसको छानबिन होस् न ल, हाम्रो कर्जा चाहिँ हामीहरूले 1 रुपियाँ ल्याएर दुरुपयोग गरेको छ भने सेटिङमा के के गरियो भन्ने त सम्बन्धित निकायले हेर्ने हो। आज म बाध्य भएर मिडिया सामु चाहिँ यो कुरा कहीँबाट पनि नसुन्ने हो र हजुर जस्तो चौथो अङ्गलाई चाहिँ मैले बताउनु पर्ने भएको छ। अब यो हेर्नुहोस्, यो तपाईँको खाली चेक त भयो भयो, किर्ते हस्ताक्षर, ल हेर्नुहोस्, ऊ मेरो साथी उहीँ हुनुहुन्छ भर्खरै, ऊ उहाँको यो साइनै होइन, यो फरेन्सिक ल्याब टेस्ट गरियोस्, यो माथिको यो हेर्नुहोस्, उहाँले साइनै गर्नु भएको छैन, उहाँले साइनै गर्नु भएको छैन। अघिको पनि किर्ते कागज देखाइहाल्नु, उहाँकै
तपाईँले गर्नुभएको होइन दाइ, त्यो
उहाँले गर्नु भएको छैन, गर्नु भएको छैन, उहाँले गर्नु
होइन है, गर्नुभएको भन्नुहोस् है, होइन।
गएर यो हेर्नुहोस्, अघि मैले भने मेरो भाइ जो सौभाग्य खाद्य प्रणालीको जसले 3 करोड 43 लाख रुपियाँ रकम लिएको छ, उसको 1 रुपियाँ पनि उसले पाएको छैन। यही घोटाला काण्डमा मिलाउने र यिनीहरूका चाहिँ घर व्यवहार मिलाउने र यिनीहरूको व्यवहार मिलाउनेमा मात्रै परेको भएको छ। यो हेर्नुहोस्, आजै पास भएर आजै रोक्का हुन्छ, त्यो पनि मसान्त मिलाएर कसरी गरिन्छ। यो हेर्नुहोस्, यो जग्गा जमिन पनि ऊ हाम्रो उहाँलाई नै टार्गेट बनाएर, उहाँलाई नै टार्गेट गरेर चाहिँ यो जमिन चाहिँ उहाँहरूले चाहिँ सेटलको लागि चाहिँ मिलाएर गर्नुभएको छ। यो कर्जा स्वीकृति भएको, यो चाहिँ ठग दलालहरूका चाहिँ यो तपाईँको नाइकेहरू जुन हेड अफिसले परिचालन गरेको छ, यो तपाईँको सुशील नेपाल प्रदेश प्रमुख, ब्रान्च म्यानेजर अभिषेक कुमार थापा मगर, यो तपाईँको लोन प्रमुख चाहिँ सन्दिप पन्थी भन्ने। यिनीहरूसँगको कुराकानी मेरो केही भएको छैन, चिन्दैन जुन भनिरहेछन्। यो 8000 कल रेकर्डहरू चाहिँ हजुरले मिडिया मार्फत बाहिर बजाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। र उहाँहरूले यस्तो कर्जा गर्नको लागि र थोरै थोरै तपाईँको थैली राखेको रकममा सिइओको साइन चाहिन्छ अरे, साइन गर्नुपर्छ अरे। र यो तपाईँको भैरवामा यो लोकल भएर जस्तो तपाईँको सिइओ रामेश्वर प्रसाद बस्याल भैरवाको लोकल हुनुहुन्छ। अनि त्यसपछि गएर तपाईँको यो प्रदेश प्रमुख सुशील नेपाल भैरवाको लोकल हुनुहुन्छ, अभिषेक कुमार थापा मगर भैरवाको लोकल हुनुहुन्छ, सन्दिप पन्थी भैरवाको लोकल हुनुहुन्छ, अन्य कर्मचारी पनि भैरवाको लोकल हुनुहुन्छ। तल हेड अफिसदेखि माथिको सेटिङ भएरै लोकल मान्छेले कसरी चाहिँ त्यसको जग्गा चाहिँ हडपेर मेरो पुरानो काण्ड मिलाउँछ भनेर टार्गेट बनाएर, उहाँलाई टार्गेट बनाएर, मलाई प्रयोग गरेर उहाँलाई चाहिँ टार्गेट बनाएर उहाँको 70 करोडको प्रोपर्टी उहाँहरूले 1 रुपियाँ पनि नदिएर अहिले शैक्षिक कर्जाको पनि तपाईँले उहाँले चाहिँ ऊ लिनु भएको छैन, शैक्षिक कर्जाको पनि एक पैसा लिनु भएको छैन, त्यो चलाएको पनि छैन, यो पनि यहाँ सकियो, सेटल भइसक्यो, यस्तो भयो भनेर तपाईँको धम्कीहरू दिने, चिट्ठी काट्ने कार्यक्रमहरू गरिरहेका छन्। यिनीहरूको 80 साल 5 महिना 10 गते ब्ल्याक लिस्ट भएको कम्पनी महावीर ट्रेड सेन्टर। अनि त्यसपछि ब्ल्याक लिस्ट रिलिज भएको मिति 2081, 2080 11 महिना 15 गते। अनि त्यसपछि कर्जा भएको मिति चाहिँ 2080 पुस 27 गते, जुन मैले अघि हजुरलाई देखाएँ त्यो ओरिजिनल मैले दिन चाहन्छु। ल हेर्नुहोस्, यो कर्जा सूचनाको यो पेपर, ल हेर्नुहोस्, ब्ल्याक लिस्टमा पनि तपाईँको घोटाला काण्ड उहाँहरूले गरेको ठुलो काण्ड, यही ढाकछोप गर्नलाई यतिका मान्छेहरूलाई चाहिँ बर्बाद बनाएको। यस्ता काण्ड अरू पनि धेरै ब्रान्चबाट चाहिँ आएको छन्, अन्त पनि भएको रहेछ। अहिले पीडितहरू आएपछि यो सिद्धार्थ बैंकले यस्तै धन्दा गरेर जनताहरू ठग्ने काम गर्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
त्यसपछि अभिषेक कुमार थापा मगर जो ब्रान्च म्यानेजर, उहाँहरूले रकम चाहिँ हामी खातामा जम्मा गरिदिन्छौँ, तपाईँ भोलि भौचर लिन आउनु भन्दै पटक पटक नगद रकमहरू लिने, खातामा जम्मा नगर्ने, आफ्नो घर व्यापार मिलाउने र आफ्नो चाहिँ व्यवहार सल्टाउने काम गर्नुहुन्छ। अनि कति के गर्नुहुन्छ भने यस्तो चेक लेख्नु, चेकमा साइन गराउनुहुन्छ। अनि त्यसपछि एमाउन्ट त लेख्नु भएको छ, कुनैमा एमाउन्टै लेख्नुहुन्न, यसमा एमाउन्ट लेख्नु भएको छ। यो एमाउन्टको चेक लेखेर त्यो एकैछिन टर्न गर्ने घुमाउने हो, त्यसपछि फिर्ता आउँछ भनेर उहाँहरूले प्रयोग के गर्नुहुन्छ भने ऋणीहरूलाई अनि यो उहाँहरूकै आफन्तहरूलाई खाता प्रयोग गरेर, उहाँहरूको आफन्तको नजिकको आफन्तहरूलाई खाता प्रयोग गरेर उहाँहरूले रकम लिएर खानुहुन्छ। यो कुन खातामा रकम गएको हो, यो सम्बन्धित निकायले जानकारी, सम्बन्धित निकायले छानबिन गरोस्। यो चाहिँ तपाईँको अर्कैको खातामा रकम पठाएर उनीहरूकै चिनजानको खातामा, यो मान्छेहरू हामी चिन्दैनौँ, हाम्रो चेक यसरी गएर अनि बिचमा चाहिँ जमानी मलाई राखेर चाहिँ अनि चाहिँ बदमास यसले गरेको भनेर मलाई देखाउने, पैसा चाहिँ यसरी निकालेर अन्त पठाएर खाने गरेका यो तपाईँ सिद्धार्थ बैंकका कुख्यात ठगहरू हेर्नुहोस्। आएको 2 करोड 65 लाख। कि तपाईँ केही उ नगर्नुहोस् भनेको अडियो म अहिले हजुरलाई भर्खरै उपलब्ध गराउनेछु। नेपालमा मात्रै होइन, हाम्रो यो अभिषेक कुमार थापा मगरको घर इन्डियामा छ भन्ने सुनेको छु। उहाँको पनि दोहोरो नागरिकता हो, उता इन्डियामा पनि छ उहाँहरूको 5वटा घर छ। यहाँबाट चाहिँ हुन्डीबाट रकम पठाएर इन्डियामा घर बनाउनु भएको छ उहाँले। र अहिले हाम्रो कर्जा गरिएको जुन व्यक्ति छन्, कर्जा गरिएका कालो सूचीमा रहेका व्यक्ति पनि गैर नागरिक हुन्, उहाँको पनि यो म यहाँ राखिदिएँ। मिलोमतो होइन, यो त षड्यन्त्र हो, पूर्व योजना बनाएर मिलोमतोमा मैले जब नचिनेको मान्छेलाई पैसा पठाउनलाई मैले चाहिँ त्यो मिलोमतो गरेर कसैले पठाउँछ? त्यस्तो पनि हुन्छ कहीँ? जस्तो मिलोमतो भनेको कस्तो हुन्छ, उसले पनि आधा लैजाने आधा आफूले खाने मिलाउने, त्यसलाई मिलोमतो भन्छ। जब
पाउनु भएन,
मैले 1 रुपियाँ लिएको छैन, अब मेरै पैसा मैले पाउने भन्ने कुरै आएन नि, हाम्रो पैसा त अरूले लगेको छ त, मेरो पैसा अब नाम चाहिँ मेरो प्रयोग भएर उनीहरूले दुरुपयोग गरे।
तपाईँको नाम प्रयोग भयो है।
जस्तो तपाईँको मेरै पैसा चाहिँ मैले नै लगेँ भन्ने त भएन नि, त्यो त मेरै हो।
तर तपाईँ ट्वाक्कै पैसामा जानु त कति पैसाको टोटल घोटाला हो तपाईँहरूको?
हजुर, टोटल घोटाला काण्ड चाहिँ 25 करोड। एमाउन्ट पनि भन्नु, म अलग अलग भनिदिन्छु है त, अलग अलग भनिदिउँ।
ल एमाउन्टै ट्वाक्कै एमाउन्ट कति कति?
3 वर्षदेखि अहिलेसम्म, हिजो अस्तिसम्म।
ल अब व्यक्ति र त्यसको घोटाला कति भयो?
ल म अब फटाफट भनिदिएँ है। यो अहिले मैले यहाँबाट सुनाइदिएर तपाईँको माइकमा मात्रै भने, डिटेल चाहिँ म पेपरै दिन्छु है। पुष्पाञ्जली सप्लायर्स एन्ड ट्रेडिङ प्राली 8 करोड 65 लाख 50 हजार। अनि त्यसपछि Riddhi and Raman traders 40 lakh, Satsap general store 60 lakh, Triveni market suppliers 1 crore 90 lakh, Saubhagya Khadya Prali 3 crore 40 lakh, यहीँ मेरो सामान्यमा छ, रिद्धि रमन पनि मेरो सामान्यमा छ। जुनेली फर्निचर केन्द्र 1 करोड 10 लाख, जयमा भैरवी देवी सप्लायर्स 3 करोड 40 लाख। अनि शेरबहादुर हाम्रो सामान्यमा हुनुहुन्छ, उहाँको पर्सनल 2 करोड लाख, उहाँको शैक्षिक कर्ता यहाँ उहाँ सामान्यमै हुनुहुन्छ। यसको ब्याज किस्ता गरेर लगभग 25-26 करोडभन्दा माथि भइसक्यो, पुगिसक्यो यो टोटल मिलाएर। अब अरू चाहिँ जोडिएका अरू हुन्, योमा हामीसँग
यो पैसाहरूको टोटल कति भयो त?
हजुर
यो यिनीहरू पैसा अहिले भनेको पैसा
त्यो टोटलमा त मैले जोडेर भन्नु पऱ्यो 25 करोड छ ब्याज किस्ता सबै गरेर टोटल 25 करोडको आसपासमा छ।
सबै टोटलमा 25 करोडको आसपास। यो कतिजना हो? एकजना, दुईजना, तिनजना? तिनजनाको
होइन, हामी तिनजना त हामी त अब
होइन, 25 करोडको रकम कतिजनाको?
यो हामी 9-10 जना छौँ, 9-10 जनाको फ्यामिली, 9-10 वटा कम्पनी पर्सनल र तपाईँको कम्पनी गरेर 9-10 वटाको अब फ्यामिली सबै जोड्ने हो भने हामी 50-60 जनाभन्दा बढी होला होइन, कम्पनीको हिसाबले 9-10 जना।
9-10 9-10 जनाको 25 करोड घोटाला हो।
हजुर, 25 करोड घोटाला
यो चाहिँ ऋण लिने बेलाको उनीहरूले गरेको घोटाला।
हो, उनीहरूले गरेको घोटाला।
25 करोडको घोटालामा तपाईँहरूले पाएको कति
सबै टोटल रकममा हामीले 25 करोडमा लगभग 2 करोड जति, 2 करोडमा पनि अब तपाईँको त्यही किस्ता ब्याज र त्यही मिलाउँदा त्यही सकेपछि के पायो भने केही पनि पाएको छैन, सबै खाएर ड्यु ओभर ड्यु मात्रै बनाएको छ अहिले।
पायो? 23 करोड हाल्यो, सबै खाइ। ती अघि नै भनेका ती
होइन होइन, भोलि दिन्छु पर्सि दिन्छु भने दिँदैन नि यिनीहरू।
यिनीहरूको सेटिङ माथिसम्म तपाईँको ठुलो सेटिङ छ।
त्यहाँ जाँदाखेरि के भन्छन् त? मिलाउँछ।
होइन, पहिला मिलाउँछु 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 भन्दै गयो, त्यसपछि गएर हामी त पुरै सेटिङ छ, राष्ट्र बैंक, राजनीतिक दल, दुनियाँ तपाईँको कानुन प्रशासन सबैमा सेटिङ छ, तपाईँ जहाँ गए पनि केही गर्न सक्नुहुन्न, मिडिया पनि हामी किनिदिन्छौँ, पुलिस पनि हामीले किनिसक्यौँ, राजनीतिक दल पनि हाम्रो पहुँचमा छ, राष्ट्र बैंक हाम्रो पहुँचमा छ, तपाईँका निवेदन पनि हेर्दैन भनेको छन्। मैले निवेदन सम्पूर्ण निकायमा तपाईँको राष्ट्र बैंक, सिआइबी, अनि त्यसपछि गएर तपाईँको प्रधानमन्त्री कार्यालय, अनि त्यसपछि गृहमन्त्रीको कार्यालय, अनि अर्थ मन्त्रालयदेखि यो तपाईँको सम्पूर्ण निकाय जस्तो तपाईँको मिडियाकर्मीदेखि लिएर मैले आह्वान गरेरै बोलाएको छु। कतिलाई चाहिँ मैले गर्नुपर्ने पत्र ठाउँ हार गुहार जति पनि जे पनि गरिसकेँ। अब केही सिप नलागेर हजुरहरू जस्तो चौथो अङ्गबाट भयो भने यो सम्बन्धित निकायसम्म पुगोस् भनेर मैले चाहिँ उ गरेको। हेर्नुहोस् यी कर्मचारी, यो निवेदन मैले अब यो हजुरहरू हेर्नु होला, यो सम्पूर्ण निकाय भन्नाले लगभग 40-50 वटा निकायमा मैले पठाएको छु यो निवेदनहरू। गभर्नर
राहुल अग्रवालसँग भेटेर कुरा गर्नु भएन?
छ, राहुल अग्रवालसँग फोन मेसेजमा पनि कुरा भएको छ।
के भन्छ त्यसले? के भन्छ?
उहाँले तपाईँ बाहिर हल्ला नगर्नुहोस्, मिडियामा नदिनुहोस्, त्यो मिलाम्ला भन्ने छ होइन। जस्तो तपाईँको हाम्रो यो चेकहरू जस्तो ठगी गरिएको छ, मैले यो ठगी गरेका चेकहरू यी ठगहरूले जसरी सके ठगहरूको फोटो पनि यहाँ टाँसिदिएको छु। यी गएका कम्पनी कहाँ हुन् थाहा छैन। यो भौचर हामीले भरेको पनि होइन, यहाँ मेरो नक्कली साइन हानिदिएको छ, मेरो नक्कली साइन हानेको छ मेरो। अनि त्यसपछि कुनैमा ऊ मेरो साथीको हानेको छ, कुनैमा मेरो भाइको हानेको छ। यो नक्कली साइन गरेर गरेका यी यो तपाईँको भौचरहरू यीहरू मैले फोटोसहित राखेको छु उहाँहरूको यसरी ठगेको भनेर कतिवटामा यस्तो घोटाला ठगेको छ। यो फोटोहरू सबै यो ओरिजिनल भौचरहरूको 6 7 8 9 10 11 12 लगभग 30-40वटा भन्दा बढी छ। अब
रकम कति छ?
यो यसमा चाहिँ लगभग तपाईँको यिनीहरूले किर्ते गरेर आफू खुसी रकम भरेको र पठाएको यो भौचर मात्रै हजुरको 4 करोड 86 लाख समथिङको यो भौचर मात्रै छ। यिनीहरूले पठाएका यो हामीले नजानेका कारोबार नगर्नुपर्ने ठाउँहरूका
तर तपाईँको ऋणसँग सम्बन्धित।
ऋणसँग सम्बन्धित छ। यो हेर्नुहोस्, यो यसमा कोही पनि छैन। मैले अहिले सम्बन्धित निकायहरूसँग यही छानबिन गर्नुहोस्, यहीलाई फरेन्सिक ल्याब टेस्ट गर्नुहोस्। यो चाहिँ यो मात्रै होइन, तपाईँको अडियो।
तल तल ठुलो माइकमा, त्यताको माइकमा।
ल हजुरले सुन्नुभयो, म अरू यो फुल म पठाउने छु। 2 करोड 65 लाख म तपाईँलाई दिन्छु, हाम्रो व्यक्तिगत गरेको अरू बिस्तारै पछि म दिउँला र यो गरौँला भनेको मेरो अब यो कुनै कुनै त तपाईँको रेकर्डिङ गर्दा 5-5 6-6 घन्टाको छ, म त्यो पेन ड्राइभ उपलब्ध गराउँछु, त्यो मैले सक् त्यो उपलब्ध गराउने छु है। मिडियामा चाहिँ हल्ला नगर्नु भन्दै
नमस्ते हजुर। नमस्कार। के गर्नुहुन्छ? तपाईँको अस्ति लेटर पनि मैले पाएँ सर, होइन?
ल हेर्नुहोस्, हल्ला नगर्नु भनेर उहाँहरूले गर्नु।
हेलो
सर, मैले यहाँ नाम सेभ गर्न बिर्सेको रहेछु।
हेलो।
हजुर हजुर सर।
अलिकति धैर्यता धारण गर्नु पऱ्यो सर।
हजुर।
धैर्यता धारण गर्नु पऱ्यो कि
ए ए ए
हामीले भन्न खोजेको होइन, हाम्रो काम हुँदैछ होइन, हामी रिपोर्ट लगभग तयारी अवस्थामा पुऱ्याउँदैछौँ होइन, सर्टेन नयाँहरू लिन बाँकी छ होइन। त्यही सन्दर्भमा हामीले तपाईँको भाइलाई धनगढीमा अस्ति उहाँसँग प्रश्न गर्नु पऱ्यो होइन। अब सजिलो छैन नि त सर, होइन?
नै नै, यो त असजिलो, एकदम असजिलो सर, यो सजिलो त
होइन, यस्तो छ, तपाईँमाथि आरोप लाउनु एउटा कुरा भयो, तर आरोप सिद्ध गर्ने कुरा त त्यो त त्यसको त आफ्नो प्रक्रिया हुन्छ नि त, होइन?
एकदम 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 एकदम
होइन, अब त्यसमा अलिकति समय लाग्छ। अब त्यो कुरामा त सरले पनि विचार गरिदिनु पऱ्यो कि अब अहिले नै हजुरहरूले होइन सोसियल मिडियामा यताउता भन्ने कुराहरू गर्नु भन्दाखेरि सबै कुराहरू नै बिग्रिन्छ कि।
नै यस्तो सर, मैले सोसियल मिडियामा हालिसकेको त छैन। अब हिजो फोन गरेर यो तपाईँको शेरबहादुर सरहरूले पनि तनाव, भाइहरूले सबले तनाव दिन थाले, सबले पत्र गरेर माथि कहाँ कहाँबाट गरे। अब यसो तनाव दिइसकेपछि त मैले त सोसियल मिडियामा हाल्न त मैले बाध्य भएर मैले चाहिँ त्यो पनि जानकारी गराएको, जानकारी नगराइकन होइन, जानकारी नै नै मैले त्यो जानकारी नगराइकन चाहिँ हालिहालेको त होइन सर, होइन, त्यसरी हालिहाले त होइन।
होइन, ब्याङ्कको आफ्नो प्रक्रिया अनुसार।
किनभने म त तेस्रो पक्ष हो नि, तेस्रो पक्ष नै युज भएर मलाई गराएको, अहिले चिन्दैन तँलाई जान्दैन, तिमीहरूको यहाँ उ गर्छु के के गर्छु भनेर पत्र काटेर रहेछ, के के गरेर रहेछ, फोन गरेर रहेछ। अनि त्यस्तो गरेपछि त त्यो त मैलाई नै, किनभने मैद्वारा भई गराइएको छ, अब मैलाई नै फोन गर्ने त हुने सर सबैले, होइन र?
होइन, मैले त्यो कुरा बुझेँ होइन सर।
हजुर।
तपाईँलाई अब मैले भन्नुपर्ने मैले धेरै कुरा पनि मिल्दैन।
मैले एकदम सर,
यहाँ मैले बुझाइदिन सक्छु होला।
हिजो मैले त्यो हाम्रो प्रदेश प्रमुख, हजुर हजुर
प्रमाणहरू हामी जुटाउँदैछौँ होइन, र कोही दोषी ठहरिएमा हामी घरमा ब्याङ्कले त्यसलाई कारवाही गर्छ भन्ने कुरामा हजुर निश्चित भएको छ होइन, र अलिकति समय चाहिँ लाग्छ सर।
हजुर हजुर हजुर।
अब
नै समय लाग्यो सर, समय मैले धैर्य नगरेको होइन कि हिजो के भएको भने हजुर हजुर
हजुरले गर्नुभयो, तर पनि मैले भनिहालेँ नि त, यो त समितिले तपाईँको रिपोर्ट हाम्रो डिसिप्लिनरी कमिटीमा पठाउँछ, उनीहरूले रिभ्यू गर्छ होइन। यो त कस्तो छ भन्दाखेरि हाम्रो बाहिर अनुसार काम गरेन भने त फेरि सबै कुरा इन्भ्यालिड हुन्छ कि तपाईँको।
हजुर हजुर हो, एकदम एकदम एकदम। ए मैले हजुरलाई त्यही त भने, मलाई एकदम सत्य तथ्य प्रमाण निकाल्नुपर्छ सर, मैले भनेकै कारण त्यही हो।
सत्य तथ्य हजुरको हिसाबले भन्दा पनि सत्य तथ्य के छ त्यो हिसाबले हामी सूचना गरिहाल्छौँ।
एकदम एकदम गर्नुहुन्छ भन्ने विश्वास छ, तर धेरै धेरै उहाँ मेरो घर फ्यामिलीमा यस्तो सर, मेरो घर फ्यामिलीमा मेरो घर फ्यामिलीमा चाहिँ टचर जानु भएन। त्यो जति पनि त्यो कम्पनीहरू बिग्रिएका छन् उनीहरूलाई टचर आयो भने त मलाई फोन गर्छन् त सर सिधै, होइन?
हजुरले एकचोटि हुकुमसँगै हाम्रो प्रमुखहरूसँगै बसेर कुरा गर्नुभयो।
नै प्रदेश प्रमुखलाई हिजो भनेको सर धैर्य गर्नुहोस्, तपाईँलाई न्याय हुन्छ, उहाँले मलाई हिजो आश्वासन दिएर म चुप लागेर बसेको हो। हजुर हजुर।
हजुरले अब कतै के त्यस्तो किसिमको होइन सोसियल मिडियामा के गर्नु भएको छ भने पनि अब मैले तपाईँको व्यक्तिगत कुरा भन्न नमिले पनि सरलाई मैले के भने नि भन्ने प्रक्रिया चलिरहेको छ, रिपोर्ट लेख्ने र बयान लिने, सबै बयान लिने।
नै सोसल मिडियामा मैले हालेको त छैन, हाल्छु। तपाईँहरूले यस्तै गरेर पत्र काटेर धम्क्याएर हुनुहुन्छ भने मैले हाल्छु, छोड्दैन, मैले हिजो भनेकै हो। हजुर हजुर। उहाँहरूले धेरै धेरै चाहिँ टचर दियो भने तपाईँ यस्तै गर्नुहुन्छ भने मैले त यो के हो, अब मेरो कुरा मुखले त कसैले पत्याउँदैन, यही पठाइदिने हो मैले भनिदिएको हो।
सोसियल मिडियामा हाल्नुभयो भन्ने चाहिँ खबर पाएँ।
ल म यो 8000वटा
भनेको तपाईँहरूले यस्तै गर्नु भने
नाम के हो यो अहिले बोल्नेको?
संजय प्रधान, छानबिन टोलीको संजय प्रधान, तपाईँको सीईओ रामेश्वर प्रसादले पनि यस्तै भनेको छन्, सन्दीप प्रदीप पन्थले पनि मलाई यस्तै भनेको छन्।
फोन गरेर।
ए तपाईँको राति राति 2 बजे 12 बजे मेरो घरमा आएर बाहिर हल्ला नगर्नु भनेर खुट्टा ढोक्न पनि आए यिनीहरू मसँग।
अब सर अन्तिममा होइन, तपाईँको नामबाट अहिले तिर्नुपर्ने कर्जा चाहिँ 25 करोड जति तपाईँहरूले लिनु वास्तविक तपाईँहरूले पाउनुभएको कर्जा कति?
हजुर हजुर हो।
2 करोड।
अब यो खुद्रा खुद्रा गरेर 2 करोड छ पटक पटक पाएको त त्यो 2 करोड पनि त्यसैमा लगिसकेको छ, पाएको छैन, सबै उनीहरूले व्यक्तिगत।
तपाईँहरूले पाएको 2 करोड पनि तपाईँले पाउनु भएको छ है। फेरि पछि अप्ठ्यारो
नै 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 अप्ठ्यारो यसको जिम्मेवारी हाम्रो 2 करोड हाम्रो खातामा हामीहरू चलाएको 2 करोडभन्दा माथि 1 रुपियाँ पनि छैन।
2 करोड यो करोडको कर्जा तपाईँले
यसको चाहिँ यो हो 25 करोड हाम्रो पुरै 10वटा टिमको चाहिँ
10वटा टिमको 25 करोड तिर्नुपर्ने अहिले।
25 करोड तिर्नुपर्ने देखाएको छ।
हस्।
र।